सामूहिक विद्यालय परिवारले संस्कृति जोगाउन स्थापनाकालदेखि गर्दै आएको लोक नृत्य प्रतियोगितालाई यस वर्ष पनि निरन्तरता दिएको छ। 2059 सालमा रूपन्देहीको दक्षिण क्षेत्रमा अवस्थित विद्यालयहरूको साझा संस्थाको रूपमा रहेको परिवारले शुक्रबार 13वटा विद्यालयको समूहबीच प्रतियोगिता गराएको हो। नेपाली कला र लोक संस्कृतिको संरक्षण एवं सम्वर्धन गर्ने उद्देश्यले अन्तर्विद्यालय लोकनृत्य प्रतियोगिता भएको परिवारका अध्यक्ष शमशाद इद्रिसीले बताए।
यो प्रत्येक साल सामूहिक विद्यालय परिवारले आफ्ना सदस्य विद्यालयहरूभित्र रहेका सबै विद्यालयहरूलाई एक आपसमा लोक नृत्य प्रतियोगिता गराई उत्कृष्ट विजेताहरूलाई प्रथम, द्वितीय र तृतीय अनि सान्त्वना पुरस्कार पनि प्रदान गर्नेछ। हामी सामूहिक विद्यालय परिवारले यस नेपालभित्र रहेका लोक नृत्यहरूलाई जगेर्ना गर्न, सबै सामु प्रस्तुत गर्न र विद्यार्थीहरूमा रहेको प्रतिभा प्रस्फुटन गराउन प्रत्येक साल नै विभिन्न कार्यक्रमहरू आयोजना गर्ने गर्दछौँ। जसमध्ये एउटा प्रमुख कार्यक्रम यो सामूहिक लोक नृत्य प्रतियोगिता पनि हो।
प्रतियोगिताले विद्यार्थीसहित समाजमा नेपाली संस्कृति संस्कारप्रति अवगत हुने र कला संस्कृतिको जगेर्ना हुने बताए। समूहमा हाल 18 विद्यालय रहे तापनि 13 समूहको सहभागितामा भएको प्रतियोगितामा New Era English Boarding School प्रथम, लुम्बिनी सृजना बोर्डिङ स्कुल द्वितीय, सम्जीवनी शिक्षा सदन तृतीय र आदर्श विद्या मन्दिर सान्त्वना भयो। विजयी विद्यालयलाई ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिएको परिवारका अध्यक्ष इद्रिसीले बताए। अहिले नेपाली समाजमा बिस्तारै पश्चिमी संस्कृतिको प्रवेशले यहाँको लोक संस्कृतिमा असर परेकोले यसलाई उजागर गर्न र लोक संस्कृतिको संरक्षण, सम्वर्धन र जगेर्ना गर्नका लागि स्थापनाकालदेखि यस्तो कार्यक्रम परिवारले गर्दै आएको परिवारका सल्लाहकार तथा कार्यक्रम संयोजक गोकुल पोखरेलले बताए।
हाम्रो नेपाली नारीहरूको महान पर्व हरितालिका तीजको अवसरमा तीज गीत एवं नृत्य प्रतियोगिता आयोजना गर्दै आइरहेका थियौँ भने विगत केही वर्षदेखिबाट हामीले यो तीज गीत एवं नृत्य प्रतियोगिताबाट यो लोक संस्कृति को जगेर्ना संरक्षण गर्नका निमित्त हामीले यो अन्तर्विद्यालय लोक नृत्य प्रतियोगिता गर्दै आइरहेका थियौँ। विद्यार्थीमा रहेको अन्तर्निहित प्रतिभालाई उजागर गर्न, मञ्च प्रदान गर्न र बाहिर ल्याउन यो उद्देश्यले जिल्ला स्तरीय, त्यसै गरी प्रदेश र राष्ट्रिय स्तरसम्म हाम्रा विद्यार्थी भाइ बहिनीहरूको प्रतिभा प्रस्फुटन होस् भनेर यो मञ्च प्रदान गर्ने उद्देश्यले यो संस्थाको स्थापना भयो र हामीले यो कार्यक्रम आयोजना गर्दै आइरहेको। विशेष त यो लोक नृत्य प्रतियोगिता पछिल्लो समय नेपालमा पश्चिमा संस्कृति अलि बढी हाबी भइरहेको सन्दर्भ, टेक्नोलोजीले जसरी फड्को मार्यो, त्यो टेक्नोलोजीको प्रयोग सँगसँगै हाम्रा बालबालिकाहरू, कलिला भाइ बहिनीहरू बढी पश्चिमा संस्कृतिबाट प्रभावित हुनुभयो। त्यसका ज्वलन्त उदाहरणहरू छन्, म धेरै त्यतापट्टि लागेन। कमसेकम पनि हामीले हाम्रो नेपाली कला संस्कृति यहाँको चाहिँ विशेषता र महत्त्वलाई हाम्रो भाइ बहिनीहरूमा जगेर्ना गर्ने त्यो एउटा प्लेटफर्म उपलब्ध गराउनुपर्छ। अब हामीले तीज गीत एवं नृत्य प्रतियोगिता मात्रै होइन, हामीले हाम्रा लोक भाकालाई समेत संरक्षण र जगेर्ना गर्नका लागि हाम्रो भाइ बहिनीहरूलाई त्यतातर्फ आकर्षित गर्नुपर्छ भन्ने उद्देश्यले यो लोक नृत्य प्रतियोगिता हामी आयोजना गर्दै आयौँ र विगत
यसले विद्यार्थीहरूमा हाम्रो लोक संस्कृतिप्रति आकर्षण हुने अपेक्षा पनि रहेको छ। यसै अवसरमा परिवारको विद्यालयबाट एसईई 2081मा सर्वोत्कृष्ट अङ्क 4 जीपीए ल्याउने न्यू इरा इङ्ग्लिस स्कुलका छात्रा आस्था सुनार एवं 3.91 अङ्क ल्याएका दिवस गौतमलाई नगदसहित सम्मान गरिएको थियो। विजेता समूह र सम्मानित विद्यार्थीहरूलाई सिद्धार्थनगर नगरपालिकाका नगर प्रमुख इस्तियाक अहमद खाँ, निर्णायकद्वय अनु रजक, प्रियङ्का थापा, अध्यक्ष इद्रिसी, उपाध्यक्ष सृजना पाठक, सचिव कमल कोइराला, पूर्व अध्यक्ष एवं सल्लाहकारहरूले सम्मान गरेका थिए। कक्षा 6 देखि 10 सम्ममा अध्ययनरत विद्यार्थीबीच भएको प्रतियोगितामा निर्णायकले मौलिकता, प्रस्तुति, श्रृङ्गार, वेशभूषा, ताल र भाव, कोरियोग्राफी र सैद्धान्तिकको आधारमा मूल्याङ्कन गरेका थिए।